दाजुभाइहरूले कतिले यो टुकि नेपालको पेज भनेर कतिले म्यासेज गर्नुहुन्छ होला त्यहाँ, कृष्ण सर कहाँ हुनुहुन्छ भेटौँ न, मलाई यस्तो यस्तो समस्या भइरहेछ। कति क्यान्सर लागेको मान्छेहरूले कल गर्नुभयो होला, कति म्यासेज गर्नुभयो होला यहाँनिर। यस्तो यो नराम्रो काम गर्ने हो। यसरी मेरो नाम राखेर अझै यहाँ सबै नै मैले युट्युबमा जे जे लेखेको छु त्यति लेखेर राखेका छन् यहाँ। अनि फोन नम्बर पनि मेरै राखेका छन्। यो त भयो भयो, कन्ट्याक्ट नम्बर धरि मेरो राखेका छन्। यसरी गर्ने हो त? यसरी गर्न मिल्छ? जिमेल पनि राखेको छ, वो युट्युबको सबै राखेको छ। यो मेरो दुःख हो कि मैले गरेको दुःख हो, तपाईँले गरेको दुःख होइन। यो जसले बनाउनु भएको छ तपाईँले गरेको दुःख होइन। यो अर्काको दुःखमा हात हाल्ने लाज लाग्दैन? यो बन्द गर्नुहोस्। मैले भोलि म जाँदैछु, कपिराइट क्लेममा जाँदैछु। यो साइबर ब्युरोमा अघि गएर आएँ, मैले सबै बुझेर आइसकेको छु र मैले हजुरलाई म्यासेज पनि गरेको छु। म्यासेज एकचोटि सिन गर्नुहोस्। यदि यो भिडियो तपाईँले भोलिको दिनमा तपाईँलाई यो पेजको कारणले गर्दा प्रब्लम पऱ्यो भने चाहिँ सर मलाई चाहिँ माफ गरिदिनुहोस् भनेर भन्न चाहिँ नआउनुहोस्, किनकि कानुनले जे सजाय दिन्छ त्यो अनुसार तपाईँ हिँड्नै पर्ने हुन्छ। चाहे तपाईँ जहाँ बस्नु, तपाईँ देशको या त विदेशको जुनसुकै कुनामा होस्, तपाईँको आइडी पासपोर्ट आइडी र मैले तपाईँको जिमेल मात्रै पाएँ भने, तपाईँको कन्ट्याक्ट नम्बरहरू पाएँ भने तपाईँ जहाँ हुनुहुन्छ म त्यहीँ पुग्न सक्छु। तपाईँको रजिस्टर हेरेर होइन, तपाईँ जुनसुकै देशमा हुनुहुन्छ म पुग्न सक्छु। त्यससम्म क्षमता भएको मान्छे हो म, अगाडि बसेर कुरा गर्न सक्छु। किन गर्दै हुनुहुन्छ तपाईँ? यस्तो नगर्नुहोस् प्लिज। यो भन्छु म, अरूको मेहनतमा आफूले आफूले हाँस्ने काम नगर्नुहोस्। मैले कुनै पनि यो चाहिने नचाहिने भिडियो बनाएको होइन, दुःख पाएको मान्छेको भिडियो बनाएको, जसको चाहिँ कोही छैन, जसलाई सहारा कोही छैन, जसलाई पीडा परेको छ, उहाँहरूको भिडियो बनाइरहेको हो नि त। अनि यो पेज हेरेपछि यो फेक पेजमा उहाँहरूले म्यासेज गर्नु हुँदाखेरि कति पीडा पर्छ। सबैलाई नमस्ते छ, म कृष्ण परियार। टुकि नेपालबाट विगत धेरै वर्षदेखि मैले नेपालमा रहनुभएका दुखी, दुःख पाउनुभएका, पीडामा पर्नुभएका, छटपटीमा पर्नुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मैले सहयोग सहायताहरू अहिलेसम्म गरिरहेको छु। मैले यसरी सहयोग गर्न थालेको लगभग 3.5 वर्ष भयो। अनि मैले टुकि नेपाल खोलेको चाहिँ अहिले लगभग 5 वर्ष लाग्न लाग्यो। अनि मैले दुःख पाउनुभएका मानिसहरूको लागि हिँडेको चाहिँ 3.5 वर्ष भयो भनौँ। अनि बिचमा म धेरै पीडाहरूमा पनि गुज्रिएँ। टुकि नेपाल गर्दा गर्दै मेरो बाले पनि यो संसार छोडेर जानुभयो। केही समय म डिप्रेसनमा पनि भएँ। केही समयपछि मैले धेरै मेडिसिनहरू खाएर मेरो वेट लगभग 97-98 केजीसम्म पनि पुर्याएको थिएँ। औषधिले गर्दा, मेडिसिनले गर्दा त्यतिसम्म गाह्रो हुँदो रहेछ। र मैले सके नसकेको मनबाट, निस्वार्थ मनबाट सधैँभरि दुःख पाउनुभएका मानिसहरूको लागि सहयोगहरू सधैँभरि गरिरहेको, पीडामा पर्नुभएका, चोटमा पर्नुभएका आमा बुवा गाउँ गाउँ पुगेर, सहर सहरमा पुगेर, कति पानीमा हिँड्यो होला, कति लकडाउनको समयमा हिँडे, कति पीडा लाग्दा समयहरूमा हिँडे। मैले मेरो तर्फबाट भन्नुपर्दाखेरि मैले धेरै दुःख गरेँ यो टुकि नेपाललाई अगाडि बढाउनको लागि। धेरै राम्रो बनाउन कोसिस गर्दा गर्दै पनि धेरै बाध्यताहरूबाट पनि गुज्रिराखेँ। तर पनि दुःखमा पर्नुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूका लागि मेरो आमा जो अमेरिका बसोबास गर्नुहुन्छ, उहाँको नाम लिएर मैले सबैलाई सहयोग गरिराखेँ। आमाले दिनुभएका निश्चल बाटोहरूमा हिँडिराखेँ। हिँडिराख्दाखेरि धेरै विघ्न बाधाहरू आउँदो रहेछन्। ती पीडाहरू, चोटहरू र गन्तव्यका यात्राहरू सहज त थिएनन् मेरो लागि, तर सहज बनाएर हिँडिराखेँ। सधैँभरि हँसिलो भएर सबैलाई माया दिएर, सक्ने माया मेरो मनबाट, मेरो मुटुबाट, मेरो हृदयबाट आएका हरेक चोखो शब्दबाट मेरी आमाको नाम लिएर मैले हजुर सम्पूर्णलाई धेरै माया दिने प्रयास गरेको छु। र दुःखमा पर्नुभएका सबैलाई रेस्पेक्ट गरेर, सबैलाई माया दिएर, सबैलाई आदर र सम्मान दिएर राम्रो ठाउँसम्म पुर्याउने मेरो चाहना थियो र छ पनि। सधैँभरि काम गर्दै आउँदाखेरि सधैँ एकनास नहुँदो रहेछ।
धेरै समय बिरामी पनि परेँ, राम्रो पनि भयो, नराम्रो पनि भयो। जिन्दगीका उतार चढावहरू हुँदै जाँदो रहेछन्। तर आफूले गरेको कामलाई कसैले डाउनलोड गर्दै हालिदिँदाखेरि अलिकति चित्त दुख्दो रहेछ। हो, म मान्छु हजुरले मैले गर्नुभएका कामहरू निस्वार्थपूर्वक हेर्नुहुन्छ, निस्वार्थ तरिकाले चाहिँ माया दिनुहुन्छ भन्ने कुरा चाहिँ मैले विश्वास गरेको छु। तर कसै कसैले मेरो भिडियोहरू धेरै डाउनलोड गर्नु भएर, धेरै नै युट्युबबाट चाहिँ डाउनलोड गर्नु भएर फेसबुकतिर, इन्स्टाग्रामतिर, टिकटकतिर हालिदिनु भयो। त्यस्तो चाहिँ प्लिज नगरिदिनु होला। मबाट केही गल्ती भएको छ या त मसँग हजुरसँग केही रिसिभी छ भने मलाई माफ गर्नुहोला। त त्यसरी चाहिँ भिडियो डाउनलोड गरेर नहालिदिनु होला। मैले त्यो व्यक्तिलाई मात्रै भनेको जुन व्यक्तिले यसरी भिडियो डाउनलोड गरेर हालिराख्नु भएको छ है। अनि मैले कहिले पनि फेसबुकमा म एक्टिभ त्यति हुँदिनँ, इन्स्टाग्राममा नि एक्टिभ छैन। मलाई कल गर्नुभयो भने मात्रै एक्टिभ हुन्छु म। तर मेरो फेसबुक आइडी छ, आफ्नो आइडी छ। अनि मेरो फेसबुक आइडी चाहिँ कृष्ण परियार हो है, कृष्ण परियार हो मेरो यो हो फेसबुक आइडी चाहिँ। यो चाहिँ मेरो फेसबुक आइडी हो। र मैले यसबाट फेसबुक आइडीबाट मैले चलाइरहेको च्यानल भनेको चाहिँ मेरो टुकि नेपाल भनेर छ। मेरो च्यानल चाहिँ टुकि नेपाल भनेर छ। र मैले त्यति धेरै पनि पोस्ट गर्दिनँ, टुकि नेपाल पेजमा त्यति धेरै पनि पोस्ट गर्दिनँ। मेरो धेरै लाइक पनि छैन, धेरै फलोवर पनि छैन, हजुरले हेर्न सक्नुहुन्छ है। मेरो लगभग 1.3 लाइक छ अनि 1.5 फलोवर छ, 1500 फलोवर हुनुहुन्छ है। मेरो चाहिँ यस्तो छ है। र यो मेरो डिटेल हो र मैले यसरी राखेको छु पोस्टहरू चाहिँ। यो मेरो पेजको पोस्टहरू हो। हजुर, यसरी पोस्टहरू गर्छु मैले चाहिँ, प्रायः जसो यसरी पोस्टहरू गर्छु। यसरी पोस्टहरू गर्छु मैले चाहिँ, यसरी पोस्टहरू गर्छु मैले। हजुर, मैले आफूले चाहिँ यसरी पोस्टहरू आफूले सकेको, मैले विदेश यात्रा गर्दाखेरिको यसरी यसरी कहिलेकाहीँ मैले धेरै त म पेजमा एक्टिभ चाहिँ छैन, तर मैले कहिलेकाहीँ गर्छु। तर विडम्बनाको कुरा के भयो भन्दाखेरि मैले धेरै सहेँ यो कुराहरूमा, धेरै व्यक्तिहरूलाई मैले म्यासेज पनि गरेको छु। धेरैले फेक एकाउन्ट मेरो बनाएर म कृष्ण हो भनेर चाहिँ पेज बनाउनु हुँदो रहेछ। त्यस्तो काम चाहिँ नगर्नु होला है, त्यो काम चाहिँ गर्दै नगर्नु होला। र यसरी फेसबुक पेज बनाउनु भएको छ, मेरो फेसबुक पेज है, यसरी टुकि नेपाल भनेर यो फोटो पनि मेरो राख्नु भएको छ उहाँले। अनि यो नामहरू सबै यो युट्युबमा जे जे छ मेरो आइडीहरू सबै राख्नु भएको छ उहाँले। अब उहाँ को हुनुहुन्छ है यो चाहिँ ठ्याक्कै थाहा पाइनँ मैले, तर उहाँले चाहिँ यसरी मेरो पेजको चाहिँ भिडियोहरू यसरी हाल्नु भएको छ। ल हेर्नुहोस्,
दुध चर्काने छुट्टै यत्रै भए ढाडिएर लाउरे छोरो त भर्खरको छोरो त मैले एक महिनाको अनि त्यस।
अब यसरी यो उहाँले राख्नु भएको चाहिँ, यो उहाँले राख्नु भएको चाहिँ एक दिन अगाडि राख्नु भएको छ। योभन्दा अगाडि मैले म्यासेज पनि गरेको उहाँलाई। र आज म साइबर ब्युरो अनि कपिराइट क्लेम गर्ने ठाउँ दुवैमा पुगेर आएको छु। भोलिको दिनमा उहाँलाई समस्या नपरोस्, तपाईँलाई समस्या नपरोस्। र यसरी कुनै पनि तपाईँले भिडियो कसैको पनि यसरी चोरेर हाल्न चाहिँ पाउनुहुन्न है। यो तपाईँ जो कोही हुनुहुन्छ तपाईँले बुझ्नुभयो होला। आजदेखि यो कुरा बन्द गर्नुहोस्, नत्र फेरि कानुनको फन्दामा पर्नुहोला, कानुनले दिने सजायमा पर्नुहोला तपाईँ। मैले आजसम्म कसैलाई पनि नराम्रो गरेको छैन। मैले भ्याएसम्म भगवान्को आशीर्वाद रहन्जेलसम्म आजसम्म कसैलाई पनि नराम्रो बोलेको छैन, नराम्रो गरेको छैन। र यो बाध्य भएर मैले गर्नुपर्ने हुन्छ। मैले आज केस रजिस्टर गरेको छैन, भोलि म रजिस्टर गर्छु, किनकि आज धेरै पानी परेको थियो र दुवै ठाउँमा गएर बुझेर आएँ कसरी केस गर्न मिल्दो रहेछ, के के हुँदो रहेछ, साइबर क्राइममा गएर कसरी चाहिँ क्लेम गर्न मिल्दो रहेछ। यसरी फेसबुक कहिले पनि तपाईँले यसरी यो जुन बनाउनु भएछ तपाईँले, यो के को लागि बनाइराख्नु भएको? ल हेर्नुहोस्, यो सबै मेरो भिडियो छ, सबै मेरो भिडियो छ। हुन त अरू धेरै पेजहरू छन् मेरो भिडियोहरू डाउनलोड गरेर हाल्ने होइन। मेरो युट्युबमा त्यति भ्युज जाँदैन भनेर भन्नुहुन्छ क्या मानिसहरूले। जति पनि मलाई भ्युजहरूले हेर्नुहुन्छ उहाँहरूले चाहिँ भन्नुहुन्छ कि तपाईँको भ्युज नै त्यति जाँदैन किन होला भने कारण यो हो कि, कारण चाहिँ यो होला। हेर्नुहोस् त यहाँ कारण यस्तो छ, ल हेर्नुहोस्, यो सबै भिडियोहरू उहाँले डाउनलोड गर्दै हाल्दै, डाउनलोड गर्दै हाल्दै, डाउनलोड गर्दै हाल्दै गरेर अब यसरी आफ्नो पेजलाई चाहिँ फलो नै उहाँले कति बनाइसक्नु भयो भन्दाखेरि यो सबै मेरो भिडियो, सबै नै भिडियो, अनि यहाँ सबै लेखेरै राख्नु भएछ उहाँले। अब पैसा पनि उठाउनु भयो होला हैन, पैसा पनि उठाउनु भयो होला। यदि त्यस्तो उठाउनु भएको रहेछ भने फेरि छुट्टै कानुनको दायरामा पर्नुहुन्छ। तपाईँलाई त जहाँ भयो भने भेट त भइहाल्छ। ल हेर्नुहोस् त, यसरी भिडियो काट्दै डाउनलोड गर्दै हाल्नु यो राम्रो कुरा होइन नि। कसैको मेहनत यसरी हाल्नुहुन्न। अर्को च्यानलको पनि हाल्नु भएको रहेछ उहाँले, अरूको पनि हाल्नु भएको रहेछ, तर विशेष गरी मेरो धेरै हाल्नु भएको छ, एकदम धेरै हाल्नु भएको छ उहाँले। अनि उहाँकोमा यो त छ, यो एउटा हाल्नुभयो, ठिकै छ। मैले म्यासेज गरेँ, म्यासेज रिप्लाई गर्नु भएन, म्यासेज नै रिप्लाई गर्नु भएन उहाँले है। अनि म्यासेज रिप्लाई नगरिसकेपछि ल हेर्नुहोस् त, यसरी यसरी भिडियो हालेर है, कुनैमा 2000, कुनैमा 7000, कुनैमा 1000, कुनैमा 400 500ले हेरिरहेछन्, कमेन्ट पनि गरेर, कुनै 5000ले हेरिरहेछन्, कुनै 4000ले गरेर हेरिरहेछन्। यसरी उहाँले भिडियो यसरी नहालिदिनु होला। कुनै 1 लाखले हेरिरहेछन् है, कुनै 1 लाखले हेरिरहेछन्, कुनै 45,000ले हेरिरहेछन्। यसरी भिडियो चाहिँ उहाँले दिनादिन मेरो भिडियो चाहिँ यसरी हालिराख्नु भएको छ, सबै मेरो भिडियोहरू है। र यसरी चाहिँ नहाल्नु होला, हजुरले यस्तो काम नगरिदिनु होला प्लिज। हेर्नुहोस् त, यसरी भिडियो हालेर तपाईँले के पाउनुहुन्छ भन्नुहोस् त? तपाईँ यो प्रहरीको फन्दामा मात्रै पर्नुहुन्छ। ल हेर्नुहोस्, यसरी भिडियो मेरो नाम राखेर, मेरो फोन नम्बर राखेर यसरी तपाईँले हाल्नु भएको छ। यो पेज फेक पेज हो। र मलाई एकजना दिदीले पठाउनु भएको थियो, कृष्ण भाइ तपाईँको पेज यसरी यसरी चलाइरहेको छ भनेर। म बिस्तारै अगाडि बढ्ने मान्छे हो र मलाई हतार पनि छैन। म यो लामो समयसम्म काम गरिसकेपछि मैले पेज बनाउनु पर्ने, म आफूले गर्नुपर्ने, भोलिको दिनमा एकैचोटि अगाडि बढेर पनि हुँदैन नि त, बिस्तारै गर्नुपर्छ काम भन्ने कुरा होइन। त्यो भएको कारणले गर्दा चाहिँ अब उहाँको पोस्टहरू चाहिँ मैले हेर्दाखेरि चाहिँ उहाँको एउटा फोटो रहेछ, फोटो चाहिँ मैले एउटा पाएको छु, उहाँले पोस्ट गर्नुभएको फोटो छ एउटा, त्यो फोटो चाहिँ म देखाउँछु। उहाँले पोस्ट गर्नुभएको फोटो हो यो। र उहाँ जो कोही हुनुहुन्छ यसरी अरूको पेज बनाएर अरूको नाम राखेर टुकि नेपाल भनेर मेरो नाम यसरी चोर्नु भएको छ। यो त म दर्तागत रूपमा गएर काम गरेको मान्छे हो म, र यसरी काम गर्दाखेरि पनि मैले चाहिँ यस्तो भोग्नु परिरहेको छ। म कुनै व्यापारी पनि होइन, मैले व्यापार गर्नलाई यो खोलेको पनि होइन, कुनै व्यापार गर्नलाई मैले यो च्यानल म कमाउँछु, म आफू खान्छु भनेर पनि गरेको होइन। मैले यो आफू दुःख पाएको भएर, आफूले पीडामा सहेको भएर मैले यो च्यानल चाहिँ मैले यसरी गरेको हो, किनकि म आफै पनि धेरै दुःख पाएर आएको हो, त्यो कारणले गर्दा हो। तपाईँले यो चाहिँ यस्तो काम चाहिँ नगरिदिनु होला, म यही नै भन्न चाहन्छु। अनि तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँले यहाँ फेस पेजमा चाहिँ एउटा तपाईँको पोस्ट राख्नु भएको छ, तपाईँले एउटा पोस्ट राख्नु भएको छ है। त्यो पोस्ट चाहिँ मैले यहाँ तपाईँलाई मैले म्यासेजमा पठाएको छु, म्यासेजमा पठाएको छु मैले। उहाँलाई मैले यसरी म्यासेज गरेको छु, यसरी म्यासेज गरेको छु मैले है। तपाईँ यसरी गर्नुभएको छ, तपाईँले किन यस्तो गरेको, तपाईँले यो पेज किन यसरी गरेको भनेर म्यासेज गरेको थिएँ। टुकि नेपाल भनेर उहाँको प्रोफाइल पिक्चर चाहिँ छैन है, प्रोफाइल पिक्चर चाहिँ छैन। यसरी नगर्नु भनेर मैले कमेन्ट पनि कति गरेको थिएँ। उहाँको एउटा पोस्ट रहेछ है, भगवान्ले साथ दिन्छन् भन्छ नि, यो तपाईँले गर्नुभएको पोस्ट हो, टुकि नेपालमा मार्च 18 मा तपाईँले गर्नुभएको पोस्ट हो। अब उहाँ तपाईँ नै हुनुहुन्छ, तपाईँको छोरी हो कि या त तपाईँको आफन्त कोही हुन्, मैले यो फोटो देखाइदिएँ है। तपाईँले पोस्ट गर्नुभएको, तपाईँको पोस्ट एउटा छ, मार्च 18 मा गर्नुभएको पोस्ट है। तपाईँले जुन खालको चाहिँ यो भिडियोहरू प्रसारण गरिराख्नु भएको छ मेरो, यो बन्द गर्नुहोस्। आजैबाट सबै भिडियो डिलिट गरिदिनुहोस्। भोलिदेखि, किन भोलि मैले फेरि पनि पोस्ट गरेको थाहा पाएँ भने चाहिँ फेरि म यो केस गरेर हजुरलाई समात्न बाध्य नै हुनुपर्छ होइन। तपाईँको आइडीहरू पनि भेट भइहाल्छ, जिमेलहरू भेट भइहाल्छ, केबाट खोलिराख्नु भएको छ, कुन फेसबुकबाट खोल्नु भएको पनि भेट भइहाल्छ, त्यो सबै कुरा थाहा हुन्छ है। र नेपाल पुलिसले यो सबै गर्नुहुन्छ, यो समातिहालिन्छ। त्यो भएर यस्तो यो अनैतिक काम नगर्नुहोस्। म दुःख गर्ने मान्छे हो, मलाई दुःख गर्न दिनुहोस्, सहज रूपमा दुःख गर्न दिनुहोस्। म दुःख गरेर हिँड्ने मान्छे हो, म आफ्नो तरिकाले दुःख गरिरहेको छु। कसैलाई मैले डिस्टर्ब गरेको छैन, कसैलाई नराम्रो भनेको छैन, कसैलाई मैले नराम्रो केही गरेको छैन। जुन पेज तपाईँले बनाउनु भएछ टुकि नेपाल, यो डिलिट गर्नुहोस्।
तपाईँले डिलिट गर्न पनि परेन, नाम चेन्ज गर्नुहोस्, नाम चेन्ज गर्नुहोस्। यसरी मेरो फोटो नराख्नुहोस् यहाँ। मेरो फोटो किन राख्दै हुनुहुन्छ? मेरो आफ्नै पेजमा 1000 2000 जनाले चाहिँ मलाई लाइक गर्नुभएको छ। जसले चिन्नु भएको छ उहाँले लाइक गर्नुहुन्छ मलाई। र मलाई त्यो भ्युजको भ्युज आउनुपर्छ भने यताउता दौडिनु पनि छैन है हजुर। म त्यसरी दौडिने मान्छे पनि होइन, म त्यसरी दौडिँदा पनि दौडिँदिनँ। तर यसरी फेक एकाउन्ट मैले धेरैपल्ट देखेर यो पालि चाहिँ मलाई चित्तै दुखेर मैले बोलेको हो। नत्र योभन्दा अगाडि धेरैजना मानिसहरूले मेरो फेक एकाउन्ट बनाएर म्यासेज गर्नुभएको छ होला कतिजना, होइन, दुःख पाउनुभएको आमा बुवाहरूले, दाजुभाइहरूले कतिले यो टुकि नेपालको पेज भनेर कतिले म्यासेज गर्नुहुन्छ होला त्यहाँ, कृष्ण सर कहाँ हुनुहुन्छ भेटौँ न, मलाई यस्तो यस्तो समस्या भइरहेछ। कति क्यान्सर लागेको मान्छेहरूले कल गर्नुभयो होला, कति म्यासेज गर्नुभयो होला यहाँनिर। यस्तो यो नराम्रो काम गर्ने हो। यसरी मेरो नाम राखेर अझै यहाँ सबै नै मैले युट्युबमा जे जे लेखेको छु त्यति लेखेर राखेका छन् यहाँ। अनि फोन नम्बर पनि मेरो राखेका छन्। यो त भयो भयो, कन्ट्याक्ट नम्बर धरि मेरो राखेका छन्। यसरी गर्ने हो त? यसरी गर्न मिल्छ? जिमेल पनि राखेको छ, वो युट्युबको सबै राखेको छ। यो मेरो दुःख हो कि मैले गरेको दुःख हो, तपाईँले गरेको दुःख होइन यो। जसले बनाउनु भएको छ तपाईँले गरेको दुःख होइन यो। अर्कैको दुःखमा हात हाल्ने लाज लाग्दैन? यो बन्द गर्नुहोस्। मैले भोलि म जाँदैछु, कपिराइट क्लेममा जाँदैछु। यो साइबर ब्युरोमा अघि गराएँ, मैले सबै बुझेर आइसकेको छु र मैले हजुरलाई म्यासेज पनि गरेको छु। म्यासेज एकचोटि सिन गर्नुहोस्। यदि यो भिडियो तपाईँले भोलिको दिनमा तपाईँलाई यो पेजको कारणले गर्दा प्रब्लम पऱ्यो भने चाहिँ सर मलाई चाहिँ माफ गरिदिनुहोस् पऱ्यो भन्न चाहिँ नआउनुहोस्, किनकि कानुनले जे सजाय दिन्छ त्यो अनुसार तपाईँ हिँड्नै पर्ने हुन्छ। चाहे तपाईँ जहाँ बस्नु, तपाईँ देशको या त विदेशको जुनसुकै कुनामा होस्, तपाईँको आइडी पासपोर्ट, आइडी र मैले तपाईँको जिमेल मात्रै पाएँ भने, तपाईँको कन्ट्याक्ट नम्बरहरू पाएँ भने तपाईँ जहाँ हुनुहुन्छ म त्यहीँ पुग्न सक्छु। तपाईँको रजिस्टर हेरेर होइन, तपाईँ जुनसुकै देशमा हुनुहुन्छ म पुग्न सक्छु। त्यतिसम्म क्षमता भएको मान्छे हो म, अगाडि बसेर कुरा गर्न सक्छु। किन गर्दै हुनुहुन्छ तपाईँ? यस्तो नगर्नुहोस् प्लिज, यो भन्छु म। अरूको मेहनतमा आफूले आफूले हाँस्ने काम नगर्नुहोस्। मैले कुनै पनि यो चाहिने नचाहिने भिडियो बनाएको होइन, दुःख पाएको मान्छेको भिडियो बनाएको, जसको चाहिँ कोही छैन, जसलाई सहारा कोही छैन, जसलाई पीडा परेको छ, उहाँहरूको भिडियो बनाइरहेको हो नि त। अनि यो पेज हेरेपछि यो फेक पेजमा उहाँले म्यासेज गर्नु हुँदाखेरि कति पीडा पर्छ। म बन्न नखोज्नुहोस्, तपाईँ तपाईँ बन्नुहोस्, म म ठिक छु। तपाईँ केटा मान्छे हुनुहुन्छ, केटी मान्छे हुनुहुन्छ, चिनेको मान्छे हुनुहुन्छ, नचिनेको मान्छे हुनुहुन्छ, त्यो तपाईँलाई थाहा होला। यति चाहिँ गरिदिनुहोस् मलाई, यति चाहिँ। म अहिलेसम्म कोहीसँग लिङ्कअप पनि भएको छैन, खासै त्यति धेरै लिङ्कअप पनि हुँदिनँ म, कोहीसँग पनि लिङ्कअप भएर मैले अहिलेसम्म त्यसरी काम गरेको छैन। हो, मेरो सोच छ, ठुलो सोच छ, मैले ठुलो अफिस खोल्ने सोचिरहेको छु, मेरो प्लानिङहरू छ र मैले अहिले जे जति गरिरहेको छु मैले त्यसको लागि चाहिँ गर्न पाइरहेको छैन, तर म बिस्तारै गर्ने सोचमा छु। म दुःख गरेर, म सानो बेलादेखि दुःख गरेर आएको मान्छे हो, धेरै दुःख गरेर आएको मान्छे हो। मैले यो हजुरहरूलाई सुनाउनु त हुँदैन, मैले आफ्नो रिस देखाउनु पनि हुँदैन। यदि मेरो रिस छ केही छ भने माफ गर्नुहोला, यदि तपाईँलाई पनि केही नराम्रो भनेको छ भने माफ गर्नुहोला, तर यस्तो काम नगरिदिनुहोस्, कसैको पनि दुःख काम्ने काम नगर्नुहोस् त, यस्तो काम गरेर हुँदैन, त्यही भन्न चाहन्छु। यसरी फेक एकाउन्टहरू धेरैले बनाउनु भएको छ कि, यो त मैले एउटा देखाएको र म धेरै पेजहरू मेरो त्यहाँबाट निक्लिँदैछ, मैले जाने दिएको छु। मेरो एकदम राम्रो चिनजानको मान्छेहरू पनि हुनुहुन्छ, ठाउँमा त मान्छे जसको पनि हुन्छ र भोलिको दिनमा चाहिँ समस्या पऱ्यो सर यस्तो गर्नु नहुने तपाईँले भनेर भन्नुपर्ने दिन नआओस् कि। राम्रो गर्दा गर्दै पनि नराम्रो गर्ने काम नगर्नुहोस्। हो, भिडियो बनाउनु मन छ तपाईँलाई, मेरो जस्तै भिडियो बनाउनुहोस् न, तपाईँ राम्रो राम्रो भिडियो बनाउनुहोस्, तपाईँले पनि सहयोग गर्नुहोस्, गर्न पाइयो नि होइन। तर यसरी पेज नै चोरेर कहिले टिकटकमा हालिदिएको हुन्छ, कहिले कता। ठिकै छ, म सबैलाई माया गर्छु, सबैले माया गरेर हाल्नुभयो होला भन्छु, तर यस्तो चाहिँ यो व्यापार गर्ने काम नगर्नुहोस्। यो व्यापारको लागि गरेको होइन, मैले सहयोगको लागि गरेको। फेरि पनि भन्दैछु, मैले हरेक भिडियो बनाएपछि केही न केही रकम दिन्छु। भिडियो भ्युज हेर्नु भने 4000, 5000, 10,000, 8000 आउँछ। तपाईँले हेर्नुहोला भ्युजको कति पैसा आउँछ भनेर। युट्युबबाट त्यति धेरै पैसा आउँदैन। मलाई मेरो आमाको नाम लिएर मैले गर्न पाइरहेको छु र भगवान्ले यो एउटा मौका दिनुभयो, सबैलाई दिएर म हाँस्न पाइछु, बाँच्न पाइरहेछु। र आमा पनि बिचरा उहाँले धेरै माया दिनुहुन्छ सबै नेपालीहरूलाई, र त्यस्तो माया गर्ने आमाको भरोसा पनि नतोडिदिनु होला, साथ दिनुहोला, सक्नुहुन्छ साथ दिनुहोला, सक्नुहुन्छ राम्रो गर्नु सक्नुहुन्छ, कसैको नराम्रो नगर्नुहोस् के, त्यो गरिदिनुहोस् हजुर।
मैले यति नै भन्छु, सम्पूर्ण दर्शकहरूले यो पेजलाई रिपोर्ट गरिदिनु होला सक्ने जतिले। यो पेज मेरो नाम लेखेर उसले गरिरहेको छ। यसमा फलोवर 11K follower छ अहिले, 11K, अघिसम्म 10K follower थियो र यो 11K followers भइसकेको छ। 486 लाइक भइसकेको छ यो च्यानलमा। र यो च्यानल जो कोही हुनुहुन्छ तपाईँले मेरो भिडियो नराख्नुहोस्, मैले यति नै भन्छु। यसरी भिडियो राखेर चोरेर कहिले पनि पुग्दैन क्या, कसैको चोरेर तपाईँले कहिले पनि पाउनुहुन्न। म भोलि साइबर ब्युरोमा गएर रिपोर्ट दिन नपरोस्। सबै बुझेर आइसकेको छु मैले, कसरी रिपोर्ट गर्ने, के गर्ने, तपाईँ कहाँ हुनुहुन्छ, कसरी तपाईँलाई चाहिँ यो ट्र्याक गर्न सकिन्छ, त्यो सबै चाहिँ हेरिसकेको छु मैले। र म भोलि जाँदैछु। त्योभन्दा अगाडि हजुरले प्लिज मलाई कन्ट्याक्ट गरिदिनु होला। यदि कन्ट्याक्ट गर्नुभयो भने मैले तपाईँलाई सहज रूपमा स्वीकारेर म तपाईँलाई ल सर भइहाल्यो जे गर्नुभयो, या त म्याम हुनुहुन्छ को हुनुहुन्छ, तपाईँले सहज रूपमा म तपाईँलाई आफ्नो बाटो लाग्नुहोस् भने छोडिदिन्छु। होइन भने तपाईँले त्यस्तो नराम्रो काम गर्नुहुन्छ भने नराम्रो काम गर्नुहुन्न सर। जिन्दगीमा कसैलाई नराम्रो नगर्नु, सक्नुहुन्छ राम्रो गर्नु, न त नराम्रो गरेर के फाइदा ल भन्नुहोस्। त्यति नै हो मैले भन्ने। अनि यो एउटा यसरी दुःख गरेर मैले त्यसरी इन्कम रूपमा ए यहाँ त्यस्तो भयो त्यहाँ त्यस्तो भयो आफ्नो फेस पनि नदेखाइकन मैले भिडियो बनाउँछु, सकेसम्म दुःख पाएको मान्छेलाई होस् भनेर। मैले चाहने भने त कति भाइरल भाइरल भिडियो बनाउँछु होला नि त मैले चाहने भने त। त्यो भएको कारणले गर्दा चाहिँ प्लिज यस्तो नगरिदिनु होला। र यही भिडियो मैले राखेको छु। र सम्पूर्ण दर्शकहरूलाई धेरै माया, धेरै सम्झना। मेरो प्यारी आमा जो अमेरिका बसोबास गर्नुहुन्छ उहाँलाई धेरै माया छ। हजुरले मलाई नयाँ जिन्दगी दिनुभएको छ। हजुरको मायाको कारणले गर्दा म बाँचेको छु र हाँसेको छु। जिन्दगी जिउँदै जाँदाखेरि जिन्दगीमा धेरै उतार चढावहरू आउँदो रहेछन्, खुसी आउँदो रहेछन्, दुःख आउँदो रहेछन्। आमा हजुरलाई धेरै माया छ, लभ you so much. र मेरो दुःखको कुरा भन्नु पऱ्यो भने कुनै दिन म मेरो कहानी भनौँला हजुरहरूलाई। यदि तपाईँहरूलाई मेरो कहानी सुन्न मन लाग्छ भने मेरो पर्सनल नम्बर छँदैछ, हजुरले कल गर्न सक्नुहुन्छ। हेर्नुहोस्, दुःख सुख जिन्दगी यस्तै हो, तर यसरी कहिले पनि बेइमानी काम गर्नुहुन्न होला। मान्छेबाट गल्ती हुन्छ होला, म पनि कहिलेकाहीँ बेइमानी गर्थेँ होला, केही नराम्रो गर्थेँ होला, तर जबबाट बुझियो, जबबाट जिन्दगी बुझियो, तबबाट मैले सहज रूपमा आफ्नो बाटो लागेको छु। र त्यही भएर म साथीबाट धेरै टाढा छु कि सायद मेरै साथीभाइहरूले गर्नुभएको हो कि के हो के हो थाहा छैन। अब यो मैले के हालेँ भने थाहा हुन्छ। त्यो भएको कारणले गर्दा प्लिज यस्तो काम नगरिदिनु होला, त्यही नै भन्न चाहन्छु। सबैलाई धेरै माया छ, सबैलाई भगवान्ले धेरै रक्षा गर्नुभएको होस्। मैले केही गल्ती बोलेको छु भने मलाई माफ गरिदिनु होला, सबैलाई त्यही भन्न चाहन्छु। र मेरो च्यानल ग्रोथ नभएको कारण चाहिँ यो हो क्या, यसरी भिडियोहरू हालिदिनुहुन्छ, च्यानल सब्सक्राइब पनि बढ्दैन होइन। अब उता युट्युबमा 11-12 हजार सब्सक्राइब बढ्नुपर्ने यता आइदिन्छ कि, यसरी अरू मिडियामा गइदिन्छ कि। त्यो भएको कारणले गर्दा हजुरलाई धेरै धन्यवाद छ, धेरै माया छ, त्यही नै भन्न चाहन्छु। हस्, नमस्ते।